ल, फेरि ब्याक आयौँ जति गएपछि भयो, यहाँसम्म भयो। अब प्रमोसन डिटेलमा थियौँ है अघि न।
एकैछिन सर, म बाँकी युआरएल बाँकी छ मेरो।
ल। अरे फरे।
5 इयर नै चल्दैन। हामीले यहाँ ब्याकअप छैन राखेको।
छैन होला सर, हजुर चल्नु पर्ने हो। भयो।
ज्ञानको पनि त्यही छ पारा।
मेरो त झन् कडा छ।
भयो है, यहाँसम्म भयो है। ल हेर्नुहोस् त, प्रमोसन डिटेल्समा है उसले अझै अप्सन दिइरहेको छ है, अर्डर ओभर गर्ने कि कुनै एउटा प्रोमो कोड राखिदिनु भनेर सोधेको मात्रै हो, अप्सनल मात्रै हो है, नगर्दा पनि हुन्छ। यो चाहिँ मैले भनिदिएको मात्रै है तपाईँलाई। यसमा चाहिँ अन अर्डर ओभर भनेपछि यति किनिसकेपछि बल्ल यो चाहिँ लागु हुन्छ भनेर भनेको डिस्काउन्ट है। अरू एउटा प्रोमो कोड राखिदिने, कसैले सोरुममा आएर ल
यति होला है।
हजुर कसैले चाहिँ अब हामी एउटा कोड राखिदिने होइन, अब 13456 यो भन्यो भने बल्ल उसले एलिजिबल भयो पाउनलाई। एक्जाम्पल मात्र राखिदिने यसमा।
ननमा चाहिँ
नन के पनि नराख्ने।
ननै राख्दिनु।
एक्जाम्पल।
ए, ननै राख्दिनु।
है।
अब त
अनि यो अब प्रमोसन पनि अब हेर्नुहोस् त, यो प्रमोसन सर्टेन टाइमको लागि चलाउनु पायो है, त्यही भएर यहाँ टाइम दिइरहेको छ उसले, स्टार्ट डेट र एन्ड डेट। कहिलेबाट स्टार्ट गर्ने, आजबाट 14 फेबसम्म, किनभने त भ्यालेन्टाइन्स डेको हो, त्योभन्दा बढी त काम भएन है। यहाँसम्म भयो। त्यसो अरू केही गर्नु परेन, जस्ट सेभ गरिदिनु।
8।
सेभ गरिसकेपछि यहाँ आउँछ भ्यालेन्टाइन्स डे अफर भनेर। यहाँ प्रिभ्यूमा पनि तपाईँको आएको होला, मेरो चाहिँ आएको छैन, यहाँ प्रिभ्यूमा आएको होला है। भयो, त्यसपछि अप्लाई।
भ्यालेन्टाइन डेट खै कता हो त्यहाँ देखिन्छ? ए, डेट छ भ्यालेन्टाइन। सेभ गरिदिने सर अब।
ठ्याक्कै यहाँ पनि एउटा आउँछ है प्रमोसन भनेर, बुझ्नुभयो? अब अहिले त हामीले एउटा ह्युन्डाई क्रेटाको लागि मात्र राखेको छौँ नि त। अब हाम्रो गाडीहरू त कति धेरै छन् है, गाडीहरू त धेरै छ नि है। यो 3 4 5 6 7 8 9 10 11, लगभग 12वटा छ। सो 12वटाको लागि तपाईँले अब डिफ्रेन्ट डिफ्रेन्ट राख्नु पऱ्यो क्या प्रमोसनहरू, डिफ्रेन्ट डिफ्रेन्ट गाडीको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसन्सहरू हुन्छ नि, त्यसरी नै राख्नु पऱ्यो। ह्युन्डाई क्रेटाको लागि 1000 अफ है। अब यो ग्रान्ड i10को लागि $500 मात्र अफ हो कि है, डिफ्रेन्ट डिफ्रेन्ट राख्नु पर्ने हुन्छ है। र कम्पनी अनुसार पनि, क्लाइन्ट अनुसार उनीहरूले के केमा अफर छ भनेर त्यो अनुसार राखिदिनु पऱ्यो, बुझ्नुभयो? बुझ्नुभयो है। त्यसपछि तपाईँको प्राइसेस, प्राइसेसमा पनि क्लिक गर्नु र प्राइसेसमा क्लिक गर्नु। अब यसमा फेरि न्यू प्राइस, फेरि यहाँ न्यू प्राइस भन्ने छ है, न्यू प्राइसमा क्लिक गर्नु र यसमा पनि त्यही, यसमा चाहिँ प्राइसको रेन्ज राखिदिने हो कि हामीले, सो that मान्छेहरूले यहाँ साइडमा जुन चाहिँ तपाईँको प्रिभ्यू छ नि यहाँबाट देख्न पाओस् भनेर है। अब एक्जाम्पल इङ्ग्लिस है, ब्रान्ड र युएस डलर्स भयो है। अब हेडरमा चाहिँ ह्युन्डाई क्रेटा है भनेर राखिदिनु। यसमा चाहिँ प्राइस कति छ हाम्रो, ल $70,000 रे, $70,000 भनेर राखिदिने। सो that तपाईँको पहिले यहाँ बाहिरबाट देख्छ नि, यहाँ मेरो देखाएको छैन, रिफ्रेस भने देखाउँछ कि।
त्यो डिस्क्रिप्सनमा चाहिँ त्यो क्रेटाको बारेमा चाहिँ अलिकति डिस्क्राइब गर्ने।
हो, क्रेटा गाडीको बारेमा। सबै गर्छ।
प्राइसहरू खोजेर हाल्नुपर्ने कि के होला?
हजुर सर, हजुर, उनीहरूको एक्चुअल प्राइस चाहिँ हामीले राखिदिनु पर्यो त्यसमा। अब ह्युन्डाई क्रेटाको कति छ अहिले प्राइस, त्यो अनुसार प्राइसमा गएर ह्युन्डाई क्रेटा भनेर यसरी एड न्यू प्राइसमा गएर यहाँ राखिदिनु पर्यो। क्रेटा भने उनीहरूको वेबसाइटमा कति छ प्राइस? अहिले प्राइस दिएको छैन होला यहाँ।
55 यस्तै कति होला क्रेटा?
त्यस्तै होला। ल 80 लाखै राखिदिनु न।
फेरि डलर छ त, डलर।
$80,000 राखिदिनु अहिले, $80,000। यो फेरि नेपालीमा छैन, डलर्समा हुन्छ, त्यही भएर बाहिरकोलाई चाहिँ धेरै युज हुन्छ।
डिस्क्रिप्सनमा त्यही फेरि अहिले।
डिस्क्रिप्सनमा चाहिँ अब ह्युन्डाई जुन चाहिँ यहाँ प्रोडक्ट राख्नु भएको छ नि, त्यसको बारेमा डिस्क्रिप्सन राखिदिनु पऱ्यो। अनि फाइनल युआरएलमा चाहिँ अब जुन चाहिँ प्रोडक्ट राख्नु भएको छ त्यसकै फाइनल युआरएल। अब मैले ह्युन्डाई क्रेटाको राखेको छु, ह्युन्डाई क्रेटाको फाइनल युआरएल गरेर कपी पेस्ट गरिदिउँ। डिस्क्रिप्सन पनि लेख्नु है, इक्जाम्पलको लागि दिएको छ।
मोबाइल फाइनल
धेरै पनि लेख्नु मिल्दैन है फेरि, लिमिट 25वटा मात्रै। के चाहिँ 47, त्यसलाई अब डलरमा कन्भर्ट गरेर त्यो अनुसार राखिदिनु।
मोबाइल युआरएलमा त्यही राख्ने।
फाइनल युआरएल यो चाहिँ अप्सन हो, त्यसमा पनि त्यो राख्दा भयो, सेम लिङ्क।
मोबाइलमा पनि त्यही।
Same link.
Price assist.
यो पख्नु यहाँसम्म भयो भयो। अब यसलाई मिनिमाइज गरिदिनु त, यहाँ छ नि, यसलाई मिनिमाइज गर्नु। अब यो एउटा भयो। अब प्राइस एसेसमा 1 2 3 4 यो सबै राख्न मिल्यो तपाईँले है। अब हेर्नुहोस् त, हामी ह्युन्डाई क्रेटाको लागि बनायौँ नि, अब अर्कोमा चाहिँ तपाईँले ह्युन्डाई i10को लागि बनाउनु। ए यहाँ छ त ह्युन्डाई फाइन्ड कार जानु, ग्रान्ड i10 छ नि, अब ग्रान्ड i10को लागि बनाउने है।
कलममा पे गर्ने।
हो, हुन्छ नि सर। I फेरि यसको प्राइस छुट्टै हुन्छ नि, यहाँ क्लिक गर्ने, फेरि अब यसको प्राइस राखिदिने, यसको प्राइस कति छ $30,000 होला, यसको डिस्क्रिप्सन राखिदिने, अनि युआरएल पनि उसकै ल्यान्डिङ पेज कपी गरेर पेस्ट गरिदिने यहाँ। That's it. Grand i10 भयो। अब त्यसरी नै फेरि अर्को राखिदिने, फेरि अर्को, फेरि अर्को। यहाँ ठ्याक्कै सर्च बारमा देखाउँछ है प्रिभ्यूमा चाहिँ कस्तो देख्छ भनेर तपाईँको एड्सहरू।
डिस्क्रिप्सनमा के लेखेको छ सर?
ग्रान्ड i10को एउटा जे भने डिस्क्रिप्सन सर, जुन चाहिँ यहाँ छ नि ग्रान्ड i10को बारेमा गुगलमा सोच्दा पनि भयो, यताबाट अलिकति राख्दा पनि भयो।
बेस्ट कार राखिदिनु, बेस्ट कार लेखिन्छ।
नेपाल बेस्ट कार भनेर राखिदिनु सक्यो, सिम्पल भयो। अन्त गुगलमा सर्च गर्ने अनि त्यो अनुसार राखिदिनु।
25वटा।
त्यसमा 25वटा मात्रै मिल्यो है यसमा।
मेरो आफ्नै
भयो, दुइटाको राख्यौँ, त्यसरी अरू पनि राख्नु, प्रोडक्टहरू त धेरै हुन्छ नि हामीसँग। बुझ्नुभयो?
सेभ।
अब सेभ गरेर डिस्क्रिप्सनमा त्यसपछि सेभ, सेभ पछि एन्टर यहाँ। एउटा सेभ गरिदिनु। एटलिस्ट 3 ल अर्को एउटा पनि राख्नु पऱ्यो है। अब अर्को एउटा गाडीको हजुर त्यही युआरएल।
दुईटै राख्ने हो।
त्यसपछि आयोनिक 5 राखिदिन्छु है म चाहिँ फेरि अर्कोमा। आयोनिक 5 सानो एउटा।
किन भनेको सर यो "Your campaign is almost ready to publish"?
कता ma'am?
"Your campaign is almost ready to publish."
Ma'am कहाँ पुग्नुभयो?
होइन, म त बाँकी छैन क्या म्यामले त्यो के गर्दै गर्दै गर्नु
मैले त जेनेरेट गर्दै गरेको।
त्यसमा हेर्नुहोस् न, यसो आँखा घुमाउनु त भयो। त्यसपछि अप्लाई गरिदिनु। ल हेर्नुहोस् त, प्राइसेस पनि यता आउँछ नि। ल सकिन गाइज, ल लगभग सकिन भयो।
अब कपी स्ट्रक्चर।
छिटो हुने पानी चाहियो।
युगान्डाको नम्बर राखिदियो मेरो।
हो, एउटा बाँकी।
भयो गाइज।
कल पनि राख्छ।
ल्याइरहेको छ त
स्ट्रक्चर यो भनेर चाहिँ के हो थियो अस्ति भन्नुभएको छ स्ट्रक्चर स्निपेट्स।
भयो प्राइसेस।
अप्लाई गरिदिने हो।
ठ्याक्कै यता आउँछ है। त्यसपछि कल्समा भनेको आफ्नो नम्बर राखिदिने।
यो
अप्लाई, जस्ट आफ्नो नम्बर एउटा राखिदिने।
यो त कल आउने भयो त भरे।
है।
सर, हुन्डाइ कार कतिमा डलर बनाएको गर्ने? हुन्डाइ कारको प्राइस बनाएको होला भनेर।
भयो, कल्स पनि भयो है। त्यसपछि स्ट्रक्चर स्निपेट भन्ने छ है। यो भनेको पनि तपाईँको लगभग एक्स्ट्रा क्लिकेबल एसेट्सहरू यो चाहिँ है। अब यसमा यहाँ माथि क्रिएट भन्ने छ है। स्ट्रक्चर स्निपेट्समा क्लिक गर्नु, यहाँ माथि क्रिएट भन्ने छ, यसमा क्लिक गरेर अब तपाईँ यहाँ राख्नु हुने ब्रान्ड भनेर राखिदिनु फर्स्टमा, ब्रान्ड।
यहाँ चाहिँ फेरि थिच्ने होइन सर?
हो, यो पनि अप्सन हो है, सबै राख्नुपर्छ भन्ने पनि जरुरी छैन है। मैले चाहिँ सिकाइदिइरहेको मात्रै।
Value 1, value 2, value 3 post के
हेर्नुहोस् सर, यहाँ चाहिँ हुन्डाइ भ्यालेन्टाइन सेल्स भनेर राख्नु, यता चाहिँ आएर हुन्छ है। मेरो चाहिँ देखाएको छैन, मेरो चाहिँ तपाईँको चाहिँ यता साइडमा आएर हुन्छ।
भ्यालुजमा तिनवटा अप्सन देखाएको छ, भ्यालु 1, भ्यालु 2, भ्यालु 3।
ब्रान्डको जानु त ब्रान्ड।
भ्यालु 1मा चाहिँ के राखिदिन्छ?
अनि म त यो कल आउट मारेको थिएँ।
हजुर।
म ब्याक आयो कि भन्नाले
कल आउटमा जानुभयो, कल आउटमा राख्नु, कल आउटमा तपाईँको आफ्नो नम्बर राखिदिनु न। Optional, everything is optional. मैले जस्ट हजुरलाई सिकाएँ मात्र हो। राख्दा पनि भयो नराख्दा पनि भयो क्या, जस्ट अप्सनल मात्रै देखाइदिइरहेको मैले।
राख्नै पर्ने हो।
भयो, सेभ। स्ट्रक्चर स्निपेट पनि आयो।
लिड फर्म।
यो लिड फर्महरू चाहिँ परेन होइन।
अब हामी के गर्नु सर यस्तो छ?
भयो। लास्टमा चाहिँ तपाईँको अब बल्ल सेभ गर्नु। सेभ गरेपछि अब नेक्स्ट गर्नु। अब एभरेज डेली बजेट तपाईँले कति स्पेन्ड गर्न सक्नुहुन्छ त भनेर सोधिरहेको छ उसले।
फेरि क्रिएट गरेर सेभ गर्ने सर।
है, एभरेज डेली बजेट चाहिँ म फर इक्जाम्पल यसमा $50 जति राखिदिन्छु, $50 अर ल $20 चाहिँ राखिदिन्छु, $20 राख्दा पनि भयो।
एभरेज डेली बजेटमा
हजुर।
फेरि नेक्स्ट आयो।
अटो।
भनेको त्यो डेली बजेट आफै राख्ने होइन?
यही छ नि एभरेज डेली बजेट।
एडिट गर्नु।
सेट कस्टम बजेटमा जाने।
कस्टम बजेट
153 देखाइरहनु।
90।
मैले त $50 पनि सक्दिनँ, $10 मात्र।
बजेट राख्नै पर्छ र सर?
बजेट नराखिकन अनि कसरी पे गर्ने? अब त्यो तपाईँले पे नै गर्दैन नि त।
अघि 0.5 राखे जस्तै।
त्यो त पर क्लिक।
त्यो चाहिँ पर क्लिक भयो, अनि यो चाहिँ डेली भयो।
डेली भयो।
सरले 20 राखिदिनु, मैले 45 राखिदिनु, त्यो घटाइदिउँ।
हो त, एकदम भएछ। आफ्नो पैसा पनि धेरै राख्ने।
क्याम्पेन
थोरै राख्ने।
40जनाले क्लिक गऱ्यो भने सो त हुन्छ होला।
Total budget.
लगभग त्यसरी नै हुन भयो। त्यसपछि नेक्स्ट। नेक्स्ट पछि फाइनलाइजमा ऊ एकछिन हेर्छ उसले, कन्फर्म गरिदिउँ। अब नेक्स्ट गरेपछि के कन्फर्म भनेर के सोधेछ उसले?
केही सोधेन मलाई।
ठिक छ।
Your campaign is almost ready to publish.
यसो यसो एउटा होला है, पुग्ने आउँछ अहिले। त्यसमा लोड हुन्छ। यो campaign is almost ready to publish र सर चाहिँ चेक गर्ने हामीले ट्याट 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 लास्टमा गएर चाहिँ अब पैसा राखेपछि चाहिँ बल्ल अगाडि जान पायो। कार्ड जोडेपछि चाहिँ पब्लिस भन्ने अप्सन एउटा बटन आउँछ यसमा।
ए आयो, ए आयो, यो campaign is almost ready to publish भन्ने।
यस, अब लास्टमा चाहिँ कार्ड राखेपछि यहाँ पब्लिस भन्ने अप्सन आउँछ सर, त्यति हो।
त्यो बजेटमा कार्ड खै त यहाँ कार्डको अप्सन देखा।
त्यो त अगाडि राख्नु सक्छ हामीले, अहिले देखाउँदैन। त्यो त अघि नै देखाएको थियो नि। That's it. त्यसपछि पब्लिस गरिदिने अनि हजुरको पिपिसी क्याम्पेन पनि पब्लिस भयो।
यो campaign is almost ready to publish. कहाँ पब्लिस गरेको छ नि?
कार्ड राख्नुपर्छ।
ए नत्र देखाउँदा।
कार्ड हाल्नु पर्छ।
ल्याउनु त कार्ड राखिदिउँ न। ल्याउनु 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 कार्ड ल्याउनु राखिदिउँ मात्र के छ।
आइडी कार्ड घरमा सिधै छ।
आइडी कार्ड पनि राखिदिउँ मलाई भोलि लिएर आउनु।
अनि अब सेभ भएछ, अब हामी ब्याक गर्दा हुन्छ।
अब मोस्ट पहिला अहिले।
होइन सर, अब एकैचोटि इन्टु मिन्टु गरेर त्यो त हामीले सेभ भइबस्छ।
यो बस्दैन।
यो के गर्ने यत्तिकै अब सक्यो।
चेन्जेस नर्छ यो सक्यो।
त्यो चेकिङ गरेर इरर गरिरहेको छ मेरो त।
एरर हेर्छ के?
तपाईँको भएर।
मेरो सकियो, गइसक्यो।
लोकेसनमा किन
आयो होइन आइटम तपाईँले आइटम
आइटम।
भनेको त्यो
त्यस यो के कम्प्लिट नभएको भने त्यो सेटिङको के के साइन देखायो।
यिनीहरू यो चाहिँ अलिकति कन्फ्युज भयो कि केसमा यसमा इङ्ग्लिस बस गरिदिन्छ अल ल्याङ्ग्वेज।
अल राख्दा नि हुँदो रहेछ।
गइसक्यो। अल भए त हुन्छ, हुँदैन? होइन।
मैले अल राखेको थिएँ।
अझै हिन्दी राखिदिनु, इङ्ग्लिस राखिदिनु, इङ्ग्लिस राखिदिनु, हिन्दी राखिदिनु।
साथीभाइलाई बाँड्नु पर्छ यस्तो।
Almost ready to publish होइन सर?
अँ।
के गर्नु पर्दैन सर?
अब सक्यो। अब कार्ड राख्ने अनि चलाउने।
सक्यो।